मलाई के लाग्दछ भने हामी जो काँग्रेस भएर जन्मेका छौँ, हामी मर्दा पनि काँग्रेस भएर मर्न चाहन्छौँ। आज पार्टी यो अवस्थामा पुगेको छ। मलाई लाग्दछ यसको जिम्मेवारी हामी सबैले एकबद्धताका साथ लिन आवश्यक छ। पार्टी हार्दामा पार्टीको सबै कुरा गुम्ने होइन, हारेको अवस्थामा कठिनाई हुन्छ, तर त्यो कठिनाईलाई सामना गर्ने, वार पार गर्ने हिम्मत साहस हामी सबैमा भयो भने त्यसले पार लगाउँछ र आउने आगामी चुनावमा नेपाली काँग्रेसको जित अवश्यमेव हुन्छ। आदरणीय साथीहरू, म एक दुई कुरा मात्र राख्न चाहन्छु। नेपाली काँग्रेस पार्टी आज सारा दुनियाँले यसलाई नेपाली काँग्रेस पार्टी भन्दै गर्दा हाम्रो निम्ति यो नेपाली काँग्रेस पार्टी मात्र पार्टी होइन, यो महासमिति बैठक मात्र यो महासमिति बैठक होइन, यो हाम्रो निम्ति संसार हो, यो हाम्रो भविष्य हो। नेपाली काँग्रेसले समस्त नेपाली नागरिकहरूको जीवनलाई कसरी सुखमय, शान्तिमय, उन्नतिशील, प्रगतिशील बनाउने त्यो नीति तय गर्ने यो बाटो हो, यो अवसर हो। हामी त्यसमा लाग्नुपर्छ। कुनै पनि पार्टीको निम्ति दुईटा मित्र एकदमै आवश्यक हुन्छ र त्यो मित्र हामीले पार्टीभन्दा बाहिर खोज्ने होइन, पार्टीभित्र खोज्नुपर्छ। मित्र भनेको भगवान श्री कृष्ण जस्तो र मित्र भनेको कर्ण जस्तो हुनुपर्छ। किन भगवान श्री कृष्ण जस्तो? भगवान श्री कृष्ण जसले जहिले पनि एउटा साँचो बाटो देखाए, एउटा सच्चा मार्गनिर्देशक चाहिन्छ भने अर्को कर्ण जस्तो। कर्णलाई थाहा थियो नि त कौरवहरू हार्दैछन् भनेर, तर पनि हार स्वीकार गरेर कौरवको पक्ष लिने कर्ण जस्तै यो पार्टीभित्र यो दुई किसिमको मित्रवत व्यवहार हामीले गर्न सकेनौँ भने एउटा कुनै व्यक्तिको भविष्य मात्र अन्धकार हुने होइन। हामी सबैले आफ्नो भाग्य र भविष्यलाई उज्यालो बनाउनको निम्ति हामी सबै एकजुट भएर लाग्न आवश्यक छ। आरोप प्रत्यारोपले मलाई लाग्दछ हामी कहीँ पुग्न सक्दैनौँ। त्यसकारणले यो आवश्यक छ। र अन्तमा म तपाईहरू माझ भन्न चाहन्छु, 52% जनसङ्ख्या भएको महिलाहरूका निम्ति, हुन त अब यहाँ थुप्रै कुराहरू आइसकेका छन्, म महिला भएको कारणले मात्र महिलाको विषय मैले उठाएको होइन, तर हामीले के बुझ्न आवश्यक छ भने आज 7वटा प्रदेशमा मुख्यमन्त्रीहरू बन्दै गर्दा यो पहिलो पटक थियो, ऐतिहासिक अवसर थियो, तर दुई तिहाईको दम्भ बोकेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले के भन्दछ भने संसदभित्र हामी दुई तिहाई मात्र होइन, हामी 3/4मा छौँ। तर म के भन्न चाहन्छु भने यो 3/4को दम्भ बोकेको सरकारले एउटा पनि महिलालाई मुख्यमन्त्री बनाउन नसक्दा अब नेपाली काँग्रेसले संकल्प गर्नुपर्छ कि पर्दैन? नेपाली काँग्रेसले यो देशको 52% जनसङ्ख्यामा रहेको महिलाहरूलाई आश्वस्त पार्नुपर्छ कि पर्दैन? अब नेपाली काँग्रेसको बहुमत आएको खण्डमा हामी यो 7वटा प्रदेशमा अवश्य पनि महिला मुख्यमन्त्री बनाउँछौँ भनेर भन्नुपर्छ। यहाँ नेताहरूले भन्नुभयो, कमजोरीको कुरा गर्नुभयो, तर हाम्रो कमजोरीलाई तागतमा परिणत गर्ने तागत हामीसित हुनुपर्छ। हो, हामीले मात्र कम्युनिस्टले गरेको गल्तीलाई त्यो गल्तीमा मात्र हामी रमाएर भोलि बहुमत आउँछ भन्ने कुरा होइन, तर उनीहरूले गर्न नसकेको विषयमा हाम्रो ध्यान केन्द्रित गरेर हामीले नीति बनाउने कि नबनाउने। अर्को म एउटा कुरा भन्न चाहन्छु, यहाँ के भनिन्छ भने पार्टीभित्र पनि महिला भएपछि महिलालाई सम्मान पनि नचाहिने। तपाई पुरुषहरू लडेर भिडेर सबै पद लिनुहोस्, तपाईँहरू त्यसको निम्ति एकदमै अभ्यस्त हुनुहुन्छ, तर के महिलालाई केही पनि नदिने, महिलालाई कसले न्याय गर्ने? यो पार्टीलाई अगाडि बढाउनको निम्ति महिलाहरूको नेतृत्व नचाहिएको होला, तर महिलाहरूको साथ र सहयोग चाहिएको छ कि छैन? त्यसकारणले मलाई के लाग्दछ भने म फेरि पनि भन्न चाहन्छु, आज यो महासमिति बैठकले एउटा नीति पारित गरोस्। यो देशमा सभामुख र उपसभामुखमा महिला वा पुरुष मध्ये एक सभामुख हुने, एक उपसभामुख हुने, राष्ट्रपति र उपराष्ट्रपति।
एन्टिसेप्टिक भनेको के हो भन्दा कि कसैले यदि कुनै पनि विषयमा आक्रमण गर्यो भने हामी रक्षात्मक भएर उभिन सक्ने, लड्ने, भिड्ने त्यो तागत पार्टीको महासमिति बैठकबाट नीति पारित गरेर हामीले दिनुपर्छ। कुनै पनि पार्टीलाई अगाडि लैजाने भनेको तीनवटा विषयले हो। एउटा भनेको सबैभन्दा महत्त्वपूर्ण भनेको protection, direction and order. Protection भनेको यहाँ थुप्रै साथीहरूलाई माओवादीले मारे, थुप्रै साथीहरूलाई माओवादीले घरविहीन बनाए। त्यहाँनिर पार्टीले यदि ती साथीहरूलाई अझै पनि प्रोटेक्सन दिन सक्दैन भने, ती साथीहरूले न्यायको अनुभूति गर्न सक्दैन भने यो पार्टी कसले बनाइदिने हो? त्यसकारणले एउटा महत्त्वपूर्ण पक्ष भनेको प्रोटेक्सन हो भने अर्को भनेको डिरेक्सन हो। तपाईले जब प्रोटेक्सनको नीति पार्टीमा लिनु भएन भने पार्टीको निर्देशन कसले मान्छ? त्यसकारणले पार्टीको निर्देशन सबै कार्यकर्ताले शिरोपर गर्नको निम्ति, अङ्गीकार गर्नको निम्ति प्रोटेक्सन, डिरेक्सन एन्ड अर्डर, त्यसपछि बल्ल पार्टीमा एउटा जस्टिस अगाडि बढेपछि अनि त्यो पार्टी अनुशासित पार्टी हुन्छ र त्यो पार्टीले मात्र यो देशको भविष्यलाई दूरगामी असर पर्ने निर्णयहरू गरेर सारा नेपालीलाई सुखद र सुनिश्चित भविष्य दिन सक्ने पार्टी नेपाली काँग्रेस हो भनेर त्यो भरोसा, त्यो आशा, त्यो विश्वास यो महासमितिको बैठकले दियोस्, मेरो यही शुभकामना छ।
संयोगले यो महासमितिको बैठक सिंहदरबारको सडकको यतापट्टि भइरहेको छ। हामी अहिले हारेका छौँ, हाम्रो संख्या कम छ, पराजित भएका छौँ, तर अहिले देशले जे भोगिराखेका छ, जे देखिराखेका छ, त्यो चाँडै अन्त्य हुँदैछ भन्ने पनि संकेत हो। निराश हुने कुरा छैन, हताश हुने कुरा छैन। काङ्ग्रेसजन हामी सडक उता जान्छौँ। अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी बहुमतका साथ एक्लै निर्वाचित हुन्छ। त्यो आत्मविश्वास लिएर, त्यो योजनाका साथ, त्यो कार्यदिशाका साथ हामी पार्टी निर्माणमा लाग्यौँ। यहाँबाट फर्केपछि यहाँ धेरै विभिन्न विचारहरू आए, सन्तुष्टि असन्तुष्टिको कुराहरू भए। मलाई पनि धेरै सभापतिजीको कुरा मलाई कतिपय चित्त बुझ्दैन। को व्यक्ति हुन्छ जसको सबै कुरा चित्त बुझ्न सकोस्? मलाई उहाँले एकदमै लामो बोलिदिनुहोस् भन्ने लाग्छ, अझ सबैले बुझ्ने गरेर चाहिँ बोलिदिनुहोस् भनेर लाग्छ। उहाँसँग मेरो गुनासो छ, तर बोल्ने मात्रै गुणले पार्टी चल्दैन, देश चल्दैन। देश कता जाँदैछ त्यसको संकेत बुझ्न सक्नुपर्छ र तत्कालै त्यही अनुसारको रणनीति बनाउन सक्नुपर्छ। त्यो खुबी उहाँसँग छ। मेरो अनुभव र जुन विद्यार्थी कालदेखि देखेको छु, त्यो खुबी चाहिँ उहाँसँग छ। बोल्ने कुरामा, बुझाउने कुरामा समस्या छ, कम्युनिकेसनमा समस्या छ। हामी सबैले मिलेर त्यो गर्नुपर्छ। तर हामीले के बुझ्नुपर्छ भने अहिले हामी कसैले यो कुरा उठाउँदैन। यत्रो विषम परिस्थितिमा निर्वाचन हामीले सम्पन्न गर्यौं। म दावाका साथ भन्छु, त्यो क्रुसियल मौकामा शेरबहादुर प्रधानमन्त्री नभएको भए यहाँ निर्वाचन हुँदैन। मधेस केन्द्रित दलहरू निर्वाचनमा आउँदैन थिए, संविधान सर्वस्वीकार्य हुँदैन थियो। सँगसँगै तिनै तहको निर्वाचन 5 महिनामा सम्पन्न हुन सक्दैन थियो। हामी 5 महिनामा नेपाली काङ्ग्रेस सभापति प्रधानमन्त्री हुँदा के के गरे भन्ने प्रश्न हामी गर्दैछौँ। अहिले 2/3 बहुमतको, उहाँ त सबैलाई लिएर चुनावको लागि आएको सरकार, 2/3 बहुमत ल्याएर बनेको सरकारले 9 महिनामा के गर्यो? हामीले त निर्वाचन गर्यौं नि। सुशील दाई पनि धेरै बोल्न जान्ने मान्छे होइन, उहाँ पनि बुझिँदैन थियो, तर यो देशमा संविधान नै नबनोस् भन्ने शक्ति चौतर्फी रूपमा चलबलाइरहेको बेलामा यो बन्नुपर्छ र यसमा अड्नुपर्छ भन्ने कुरा त्यो बेलाको नेतृत्वले पनि निर्क्योल गर्यो नि। त्यसकारण संविधान बनाउने पार्टी नेपाली काँग्रेस, निर्वाचन गर्ने पार्टी नेपाली काँग्रेस। नेपाली जनता कत्रो दुःखमा थिए, कत्रो पीडामा थिए। यहाँ रोल्पा, रुकुम, कर्णाली अञ्चलका साथी, राप्ती अञ्चलका साथी, सुदूरपश्चिमका साथीहरू हुनुहुन्छ। देशभरि हिंसा फैलिया, बाँच्न गाह्रो थियो, विकास चाहिएन, यहाँ आउन पनि तपाईँहरू चाहिँ परेन, बाँच्नै गाह्रो छ, बाँच्ने परिस्थिति सिर्जना गर्नुहोस् भनेर कार्यकर्ताले भने। नेपाली काङ्ग्रेसकै नेतृत्वमा गिर्जाबाबुले सारा चिज दिएर सत्ता चाहिएको होइन, सिधै संसदमा आऊ भनेर माओवादीलाई ल्याएर शान्ति सुरक्षाको परिस्थिति सृजना गरेर सहमति गरेर यो बाटोमा ल्याएको होइन। हामी एकदम बिर्सिन्छौँ र हाम्रा कमी कमजोरी त हामीलाई नै ज्यादा थाहा हुन्छ। त्यो कमी कमजोरी, परिवारको कमी कमजोरी परिवारमा गरिदिँदा त हुन्थ्यो। परिवारभित्र यो कमजोरी यसलाई हटाऊ भनेर परिवारको सल्लाह परिवारको चारदिवारीभित्र गरे त हुन्थ्यो। पार्टी पनि एउटा ठुलो परिवार हो नि। तर त्यो कुरा हामी सार्वजनिक ठाउँमा गर्छौँ, भाषण गर्ने ठाउँमा गर्छौँ, चिया पसलमा गर्छौँ। कम्युनिस्टहरूले आफ्नो उसमा के भनेको छ, सबभन्दा ठुलो वर्ग शत्रु नेपाली काँग्रेस हो भनेर घोषणा गरे। हाम्रो को हो? हाम्रो शत्रु को हो? हामी त कम्युनिस्टलाई पनि शत्रु भन्दैनौँ, हामी प्रतिस्पर्धी भन्छौँ। हामी एउटा लोकतान्त्रिक शालीन पार्टी हो, तर हामी एकअर्कालाई नै शत्रु देख्छौँ, एकअर्कालाई शत्रु देख्छौँ। त्यो कल्चर काङ्ग्रेसमा बन्द भएको दिनमा हामीलाई सिंहदरबारमा एक्लै जानबाट कसैले रोक्न सक्दैन। त्यो जानिराख्नु, त्यो सकिन्छ। हामीले निर्वाचनको कुरा धेरै पार्टीभित्र हुन्छ, सबै ठाउँ हार्यौँ, प्रदेशमा नि छैन, केन्द्रमा पनि छैन हो, तर कुन परिस्थितिमा त्यो भयो भन्ने विश्लेषण नगरी हुन्छ। त्यसको मीमांसा केन्द्रीय समितिले लामो बैठक गरेर गर्यो। 64 सालमा माओवादी नै अलग लड्या, एमाले पनि अलग लड्या, सारा दलहरू अलग अलग लड्दाखेरि हामीले पाएको भोट प्रतिशत 19% हो। 70 सालमा उनीहरूको चालचलन देखेर नेपाली जनतालाई हामीलाई मत हाल्यो र हामीले 29% भोट ल्यायौँ र सबभन्दा ठुलो पार्टी बन्यो। यसपालि हामीले समानुपातिकमा 33% भोट ल्याएको, प्रत्यक्षमा 36% भोट ल्याएको। जनतामा हाम्रो मत गिर्या छैन, तर अरू मिले। एमाले माओवादी 64 सालमा नि मिलेका थिएन, अरू समय पनि मिलेका थिएन। उनीहरू मिले, मधेस केन्द्रित दल मिले, उनीहरूको भोट जोडिँदा हाम्रो बढेको मत भए पनि त्यसलाई उछिन्न सकेन। यो त सत्य हो नि। उहाँको ठाउँमा जोसुकै नेता भएको भए पनि त्यसको उल्टाउन सक्ने स्थिति थियो, कसैले भन्न सक्छ? थिएन। यो कुरालाई यथार्थको धरातलमा यो महासमितिले विश्लेषण गरेर निष्कर्ष निकाल्यो भने हामी ठिक ठाउँमा पुग्छौँ, ठिक ठाउँमा पुग्छौँ। हाम्रो एकअर्कालाई नै शत्रु देख्ने जुन प्रवृत्ति छ त्यसले अन्तर्घात मौलाएको छ, त्यो अन्त जरुरी छ कि छैन? विपक्षी कम्युनिस्ट भन्दा जतिसुकै मन नपर्ने साथी पनि, साथी भए पनि त्यो काङ्ग्रेस हो, त्यसलाई भोट हाल्छु भन्नुपर्छ कि पर्दैन? मलाई मन पर्दैन, अनुहारै हेर्नु मन पर्दैन, तैपनि काङ्ग्रेस हो, विपक्षी भन्दा ठिक छ, मलाई मन नपर्ने। त्यो गर्ने संस्कार हामीले बसाल्ने कि नबसाल्ने? यो बसालेको दिन हामीलाई कसैले रोक्न सक्दैन। अब हामीले के सिक्नु पर्यो यो चुनावबाट? उनीहरू मिले, मधेसवादी नि मिले, कम्युनिस्टहरू पनि मिले, मिल्दा उनीहरूको बढी भोट भयो। अब हामीले 36% भोटले कम्युनिस्टबाट एउटा प्रचार गर्न सिक्नु पर्यो, अर्को संगठनमा जनताको बीचमा जान सिक्नु पर्यो। अब हामीले सामाजिक सञ्जालमा मात्रै गरेर हुँदैन, जनताकै बीचमा हामी जानु पर्यो। दुईटा कुरा उनीहरूबाट हामीले सिकौँ। प्रचार महत्त्वपूर्ण छ। म उदाहरण दिन्छु। अहिले ठुल्ठुला कम्पनीले यहाँ कति होर्डिङ लगाएको छ, टिभीमा विज्ञापन हुन्छ, मेरो आइफोन राम्रो छ, मेरो यो टिभी राम्रो छ, मेरो खानेकुरा राम्रो छ, मेरो कोला राम्रो छ भनेर 15-20% बजेट खर्च गर्छ। किन गरे? मेरो राम्रो छ भनेपछि यसै किनिहाल्दैन, किन नकिने, किन खर्च गरे, कसैले यत्तिकै खर्च गर्छ प्रचारमा? त्यसकारण सेवा वस्तु राम्रो छ भनेर मात्रै कसैले किन्दो रहन्छ, भने भन्नै गर्नु पर्दो रहेछ भनेर प्रचार गर्छ। हाम्रो विचार पनि राम्रो छ, हाम्रो नेता पनि बलिदान गरेका, सफर गरेका, हाम्रो विचार काम पनि गरेकै हो, मानिहाल्छ जनताले, यसै भोट हालिहाल्छ भनेर हाल्छन्, हाल्दैन। हाम्रो विचारको पनि विज्ञापन गर्न जरुरी छ, हाम्रो कामको पनि विज्ञापन गर्न जरुरी छ, जनतालाई भने भने गर्न जरुरी छ। यो गर्न हामी तयार छौँ। हामी त एकअर्कालाई नै भने भने गर्न हामीले खर्च गरिरहेको छौँ। भन्नु पर्यो, हाम्रो विचार कामलाई पनि कम्युनिस्टहरूले हामीले गरे भनिराखेका छन्। हामीले पहिला यत्रो 46 सालपछि म आर्थिक प्रतिवेदनमा नीतिमा प्रस्तुत गरौँला, धेरै काम भएको छ। आर्थिक वृद्धि 2%बाट कहाँ पुग्यो? गाउँ गाउँमा बाटो जाने त्यस बेलामा कन्सेप्ट नै थिएन, जनताले माग्दा पनि माग्दैन, घोडेटो डोडेटो माग्थ्यो। बाटो माग, स्कुल माग, स्वास्थ्य चौकी माग, खाने पानी माग भने काङ्ग्रेसले भने होइन, हामीले पुऱ्याउन थाले होइन, अनि हामी नै गरेन गरेन भन्छ, आफैले गरे हामी आफैलाई थाहा छ। न नेतालाई हामीले चाहिँ कुरा कार्यकर्तालाई बुझाउनु पर्छ भने हामीले चाहिँ त्यो बुझेका छौँ। हाम्रो संस्कृति सभ्यता छ, त्यसमा ताबातोड आक्रमण भइरहेको छ। अस्ति भर्खर एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले यहाँ ठुलो सम्मेलन गर्यो, सारा राज्यको शक्ति साधन त्यहाँ खनाइयो। प्रधानमन्त्री स्वयं सोटी होटेलमा त्यही नै बास बस्नुभयो। अब हेर्नुहोस् हालत। अब हाम्रो पहिचान पनि समाप्त हुने अवस्था आयो। हाम्रो हिन्दू संस्कृति, हाम्रो बौद्ध संस्कृति, हाम्रो किराँत संस्कृति, हाम्रो प्राकृत संस्कृति, हामी हाम्रो जलवायु, हाम्रो वनस्पति, हाम्रो चराचुरुङ्गी, हाम्रा गाई बस्तु सबैको हाम्रो अस्तित्वसँग जोडिएको छ। भूमि योसँग जोडिएको छ, हावा योसँग जोडिएको छ भन्ने कुरालाई अन्डरमाइन गर्दैछ यो सरकार, जुन संविधानको मर्म हो, यहाँको धर्म संस्कृतिको रक्षा गर्ने पनि भनेको छ, संरक्षण गर्ने भनेको छ, तर यसलाई समाप्त पार्ने जुन गैर सरकारी संस्थाको त्यसलाई संरक्षण गर्न उहाँ आतुर भएर चाहिँ त्यहाँ भागिरहनु भएको छ। यस्तो अवस्था छ, देश स्क्यान्डलै स्क्यान्डल। अब 50 अरबभन्दा ज्यादाको ठेक्का सिधै प्रधानमन्त्रीले दिँदैन, 50 अर्बमा जति ज्यादा उति झन् प्रतिस्पर्धा गराउनु पर्ने होइन। पहिला पहिला त हामी भन्थ्यौँ थोरै 1-2 करोडको 150 लाखको सिधै दिनु मिल्छ भने, यहाँ त जति धेरै भयो उति सिधै दिने। त्यस्तो वाइबडी काण्ड, हवाईजहाज 50 पुर्याउने भने त 20 पुर्याउने भने त जति ज्यादा हवाईजहाज उति ज्यादा कमिसन, त्यो पो रहेछ। अब बुढी गण्डकी हामीलाई अरू नामले ल्याए, हाम्रै सरकारले सेवा दिउँदा त्यो चाहिँ सारा प्रक्रिया सम्पन्न भयो। तर प्रतिस्पर्धाबाट 22% निशुल्क ऊर्जा पाउनु, बुढी गण्डकीमा एउटा 14 मेगावाट आयोजना गर्न नसक्ने, कति गुणा कस्ट बढाउने, कति समय बढाउने, त्यस्तो एउटा कम्पनीलाई ठाडै सुतिरहेको किन यो गरे? अब यो हिसाबले देश सुखी हुन्छ, देश समृद्ध हुन्छ, यो नारा मात्रै हुँदैन। त्यसकारण काङ्ग्रेस त्यसका लागि तयार हुनुपर्छ। यो जुन 3 वर्ष छ स्थानीय निकायको निर्वाचन आउन, 4 वर्षमा राष्ट्रिय निर्वाचन आउँछ, 1 महिना अगाडि तातिने होइन, अहिलेदेखि कार्ययोजना सहित हामी जानुपर्छ। त्यही कुरा यो चाहिँ महासमितिले पास गर्नुपर्छ। एउटा कुरामा प्रकाश मान्जीले भने ठिक हो, त्यो त प्रकाश मान्जीले नि कसले भने, हामी विधानमा धेरै कुरा छ, धेरै चलाइरहनु पर्ने आवश्यकता छैन।